टेलिभिजनहरू राखेकोनिर हो, अगाडि कि पछाडि? अगाडि भन्नाले मैले भनेको।
टिपिरहेछ। नेकपा एमालेको दशौं महाधिवेशन उद्घाटन सत्रको माहौल यो चितवनको भरतपुर स्थित नारायणी नदी मन्दिरमा एमाले 5 लाख नेता कार्यकर्ता उतार्ने योजना बनाएको छ। अहिलेसम्मको माहौल चाहिँ यति छ। प्राप्त जानकारी अनुसार यहाँ आउने क्रममा यहाँ चाहिँ 72 जना कलाकारले आफ्नो प्रस्तुति दिइरहेका छन्।
पदार्पण गर्दै हुनुहुन्छ। अब उहाँलाई स्वागतका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सबै जनसमुदायलाई। मञ्चमा आउँदै हुनुहुन्छ पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली। कमरेड केपी शर्मा ओली, जसले मृत्युलाई पटक पटक मृत्युमाथि विजय हासिल गरेर मृत्युको शिरलाई कुल्चेर अगाडि बढ्नु भएको छ। 14 वर्षको कठोर जेल जीवन होस् या पार्टीभित्र अत्यन्तै किनारामा पारिएको अवस्था, दुई दुई चोटि किडनी ट्रान्सप्लान्ट गरेको अवस्था होस् या धेरैचोटि मृत्युले नजिकै आएर छोएको अवस्था, यी सबै कुरालाई चिर्दै उहाँ आज सिङ्गो देशको नेतृत्वको लागि र सिङ्गो देशमा एउटा आशा र भरोसा जगाउनका लागि यहाँ आइपुग्नु भएको छ। म सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई मञ्चमा सहज ढङ्गले आउने वातावरणका लागि साथीहरूलाई प्रबन्धको लागि म आग्रह गर्छु। सँगसँगै यो मञ्चमा सम्माननीय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि पदार्पण गर्दै हुनुहुन्छ। दुवै नेतालाई मञ्चमा आउन साथ हार्दिक हार्दिक स्वागत गर्नका लागि गडगडाट ताली बजाइदिनका लागि म जनसमुदायलाई आग्रह गर्न चाहन्छु। मञ्चमा पदार्पण गर्नुभएको छ पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओली। त्यसै गरी मञ्चमा उपस्थित आइपुग्नु भएको छ सम्माननीय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति आदरणीय शेरबहादुर देउवा। दुवै नेतालाई हार्दिक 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 स्वागत छ।
उपेन्द्र यादव पनि आएको छ भन्ने।
त्यसै गरी पूर्व उप प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका अध्यक्ष माननीय उपेन्द्र यादव पनि सँगै आइपुग्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत छ। अब हाम्रो कार्यक्रम सुरु हुन्छ राष्ट्रगानबाट। माथि फहराउनु हुनेछ, झन्डोत्तोलन गर्नुहुनेछ। झन्डाहरू माथि माथि जाँदैछन्। नेकपा एमालेको अभियान त्यसै गरी माथि माथि जाँदैछ। चन्द्र सूर्य झन्डा माथि उठ्दैछ, त्यसको अर्थ देश बलियो बन्दैछ, राष्ट्रियता बलियो बन्दैछ र सूर्य चिन्ह माथि फहराउँदैछ। अर्थात् अबको 12 महिनापछि नेकपा एमाले फेरि सरकारको नेतृत्वमा फर्किने सन्देश दिइरहेको छ। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष कमरेड। यो 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल हुनेछ, यसको विधिवत समुद्घाटन भएको छ। यो कार्यक्रम चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय तपाईँहरूसँग भेट्न नजिक आइपुग्नु भएको छ। ताली बजाएर उहाँलाई स्वागत गर्न म आग्रह गर्छु। नेपाली समाजमा एउटा तबका नेकपा एमालेको विद्रुपीकरण र पार्टीका अध्यक्ष कमरेड केपी ओलीको नकारात्मक बिम्ब प्रयत्न गर्न प्रस्तुत गर्न।
व्यक्त गरेको छ र चुच्चे नक्सा बनाएर त्यसलाई संविधानमा संस्थागत गरेर नेपाल र नेपाली जनतालाई अविस्मरणीय गुण लगाउनु भएको छ। यही कारणले गर्दा तपाईहरूको यो सम्मेलनबाट मैले साहसिक निर्णयको अपेक्षा गरेको छु। देशलाई संकटबाट जोगाउन र देश बचाउन तपाईहरूलाई पूर्ण रूपमा सफलता प्राप्त होस्, मेरो यही हार्दिक शुभकामना छ। धन्यवाद। जय राष्ट्र, जय जनता।
गर्ने को हो? संविधान निर्माणमा हस्तक्षेपकारी भूमिका खेल्ने को हो? संविधान जारी गर्दा थोपरिएको नाकाबन्दीको डटेर सामना गर्ने को हो? लिम्पियाधुरा कालापानी सहितको नक्सा सार्वजनिक गर्न नेतृत्व लिने को हो? नेकपा एमाले भन्छ समृद्ध नेपाल, सुखी नेपाल। हाम्रो पार्टी अध्यक्ष केपी ओली नेतृत्वको सरकारले गएको 3.5 वर्षमा त्यसको लागि जग खनेको छ। भन्नुहोस्, निर्वाचन भएको पहिलो वर्षमै संघीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने को हो? पृथकतावादी बाटो समातेका सीके राउतलाई राजनीतिको मूलधारमा ल्याउने को हो? हिंसात्मक क्रियाकलाप गरिरहेको नेत्र विक्रम चन्द समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने को हो? चीनसँग पारवहन प्रोटोकलमा हस्ताक्षर गर्दा सरकारमा।
लिएर पञ्चायत ढाल्ने आन्दोलनदेखि लिएर निरङ्कुश राजतन्त्र र राजतन्त्र फाल्ने आन्दोलनदेखि लिएर अनेक प्रकारका उतार चढावहरू झेलेर अन्धकार युगबाट देशलाई यहाँसम्म ल्याइ पुर्याउन वैचारिक र व्यवहारिक ढङ्गले नेतृत्व गर्दै आएको छ। त्यो पार्टीको महाधिवेशन यहाँ आज देशको प्रमुख राजनीतिक पार्टीको मात्रै होइन, हिजो इतिहासमा रगत बगाएर, दुःख कष्ट सहेर, बलिदान दिएर देशलाई परिवर्तन गर्ने महान आन्दोलन हाँकेर यहाँसम्म देशलाई यही पुर्याउन योगदान गरेको पार्टी, यस पार्टीको महाधिवेशन आजका समस्याहरू ठिक ढङ्गले पहिचान गर्ने र ती समस्याहरूलाई समाधान गर्ने
यो नारायणी पुलमा पनि
ऐतिहासिक अभिभाव बोकेको, समृद्ध नेपाल सुखी नेपाली बनाउने ऐतिहासिक अभिभाव बोकेको, नेपालका राजनीतिक समस्या, नेपालका आर्थिक समस्या, नेपालका सामाजिक समस्या र अरू विभिन्न प्रकारका समस्याहरू, ती समस्याहरू समाधान गर्ने,
फुल फाले फुल वर्षा रहेछ।
यस्ता महान समस्या समाधान गर्ने अभिभारा बोकेको पार्टी, त्यस पार्टीको महाधिवेशन, दशौं राष्ट्रिय महाधिवेशन हामीले आज आयोजना गर्यौँ। यस पार्टीले बलिदानका 72 वर्षहरू पार गरेको छ, सङ्घर्षका 72 वर्षहरू पार गरेको छ। कहिले कहिले उतार चढावहरू अनेक प्रकारका देखेको छ। आम रूपमा सफलताका सिँढीहरू एकपछि अर्को थप्दै गएको छ। त्यसै कारण अघि मैले सुरुमा भने, नेपालको सबभन्दा ठुलो पार्टी, सबभन्दा समाज परिवर्तनका लागि उग्रवादतन्त्र होइन, सेन्टिमेन्टल कुरा होइन, आडम्बरी कुरा होइन, तर व्यवहारिक ढङ्गले वास्तविक अर्थमा क्रान्तिकारी परिवर्तन, अग्रगामी परिवर्तन कसरी गर्न सकिन्छ नेपालमा, त्यो कुराको सम्भव, व्यवहारिक, उचित, आवश्यक नीतिहरूलाई बनाउने र तिनीहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने। हाम्रो महाधिवेशनलाई आज देशभरिबाट आम जनताले, आम नेपाली जनताले आशा, भरोसा, उत्साह, विश्वास त्यसका साथ हेरिरहेको छ। यो पार्टीले आफ्नो महाधिवेशन नेकपा एमालेको महाधिवेशन जस्तै समझदारीपूर्ण, सहमतिका साथ, एकताबद्ध ढङ्गले, अत्यन्तै लोकतान्त्रिक अभ्यासका साथ सम्पन्न गर्न सक्छ। हामीले एक बहुमत ल्याउनु पर्ने छैन देशका लागि, एमालेका लागि होइन, एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौमताको, सार्वभौमताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि उम्लन नपाओस् भनेर लोकतन्त्रको रक्षा, लोकतन्त्रको रक्षा गर्न, संविधानको रक्षा र कार्यान्वयनका लागि, संविधानको गलत व्याख्यालाई सर्वानुमतबाट जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमाले बहुमत ल्याउनु, यस देशमा विकासको धार बन्नका लागि र छिटै नै हामीले यसलाई अल्पविकसितबाट विकासशीलको स्तरमा राखेको छ। अब हामीले दिगो विकास लक्ष्य 9 वर्षभित्रै दिगो विकासको लक्ष्य हासिल गर्नु र छोटो समयमा हामीले नेपाललाई एउटा समृद्ध राष्ट्र, दुनियाँका अगाडि यति साधन स्रोतले सम्पन्न राष्ट्र बनाउनु छ। यति साधन स्रोतले सम्पन्न, खनिजहरूले सम्पन्न, यस्ता नदीहरू, नारायणी जस्ता नदीहरू बगिरहेका छन् हाम्रो देशमा। हाम्रा देशमा पहाडहरू, हाम्रा अनेक प्राकृतिक सम्पदा दुनियाँमा नभएका अनौठा कुराहरू यहाँ पाइन्छ।
विरोधको राजनीति होइन, हाम्रो नीति राष्ट्रिय एकता, समदारी, सद्भाव, एकताको नीति हाम्रो नीति राष्ट्रियताको, सार्वभौमसत्ताको, हाम्रो स्वाधीनताको हामी रक्षा गर्न चाहन्छौँ। हाम्रो स्वाधीनता हामी वास्तविक अर्थमा स्वाधीनता मात्र भनेर बस्ने होइन, स्वाधीनताको हामी वास्तविक अर्थमा सही ढङ्गले यथार्थ रूपमा त्यसलाई प्रयोग गर्न सक्छौँ। स्वाधीनता भन्ने गरी तर स्वाधीनताको प्रयोग गर्न सकेन नेपाल। त्यसकारण हामीले त्यो अभ्यास नेकपा एमाले आफ्नो राष्ट्रिय स्वाधीनताको स्वतन्त्रताको वास्तविक अभ्यास सुरु। हामी सार्वभौमसत्ताका छौँ दुनियाँभरि। हामी कसैले पनि जनसङ्ख्या विकासमा अगाडि पछाडि जे भए पनि सबै समान छ, सबै वैदेशिक लगानीलाई पनि नेपाल आएर लगानी गर्नका लागि विदेशी लगानी हामी हाम्रा सम्पूर्ण साथीहरूसित राजनीतिक समस्या छन्, अवश्य राजनीतिक समस्या छन्। मैले धेरै अघि भर्खर डकुमेन्ट्रीले स्पष्ट गरेको छ। हामीले उतातिरबाट पावर र यातायात सम्बन्धी सन्धि गरेर बाटाहरू नाकाहरू खोलेर नेपाललाई एउटा देशबाट वेष्टित अवस्थाबाट भूपरिवेष्टित भन्दा माथि उठाएर भूचढित अवस्थामा हामीले नेपाल निर्माण गर्ने मात्रै कुरा गरेका छैनौँ, नेपालको अवधारणालाई नै हामीले विकास गरेका छौँ। हामीले भनेका छौँ समुद्रमा अन्तरिक्ष समुद्रमा हामी पुगिरहेका छौँ। साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको आर्मी छोडेर सानो भए पनि भूमा गएर उन्नति आएका छौँ, त्यसमा सफलता पाएका छौँ। अब सरकार बन्छ र एमाले बाँकी रहेका विकासका कामलाई अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपाल बनाउने अभियान। स्थानीय तहका निर्वाचनमा पहिले जस्तो 40% भन्दा बढी भन्ने होइन, 50% भन्दा बढी नेकपा एमाले हासिल गर्नेछ। यस कामका लागि म धन्यवाद भन्न चाहन्छु देशभरिका विभिन्न पार्टीमा रहेका नेता कार्यकर्ताहरू नेकपा एमालेमाथि भरोसा गरेर यसका नीतिहरू, यसका कार्यक्रम र यसका कामहरू हेरेर नेकपा एमालेमा दैनिक रूपमा प्रवेश गरिरहनु भएको छ। आज यहाँ मौका मिल्ने हो भने दसौँ हजार होइन, लाखौँ मान्छेहरू मौका मिल्ने हो भने यस मञ्चमा नेकपा एमालेमा प्रवेश गर्नुहुन्थ्यो। आज प्रवेश गर्नुहुन्थ्यो, तर यो मञ्च त्यसका लागि उपयुक्त होइन, त्यसकारण यहाँ सम्भव छैन, यहाँ भ्याइँदैन पनि। त्यसकारण आज हामी यहाँ प्रवेश कार्यक्रम गर्दैनौँ। तर प्रवेश कार्यक्रम अब लगातार चल्दै जानेछ। यो हिउँदभरि, फागुनभरि, फागुनसम्म प्रवेश अभियान, प्रवेशका कार्यक्रमहरू देशभरि चल्दै जानेछ। म विभिन्न पार्टीका नेता कार्यकर्ताहरूलाई देशलाई बुझ्न, अब आग्रहबाट माथि उठ्न, पूर्व जपिने गायत्री मन्त्र, हे सूर्य देवता, तिमीले संसारलाई प्रकाशित गरेका।
दिएका छौ, तिमीले दुनियाँलाई न्यानो बनाएका छौ, तिमीले दुनियाँलाई विभिन्न मौसमहरू, सिजनहरू दिएका छौ, तिमीले ऋतुहरू दिएका छौ, तिमीले यामहरू दिएका छौ, तिमीले सुखा बनाउँछौ, गर्मी बनाउँछौ, हिउँ बनाउँछौ, बर्खा बनाउँछौ, जाडो बनाउँछौ, गर्मी बनाउँछौ, सबै कुरा तिमीले गर्छौ, सृष्टि गर्छौ र दुनियाँलाई सृष्टिबाट पाल्छौ। हे सूर्य, तिमीले हामीलाई अँध्यारोबाट उज्यालोतिर लैजाऊ। यही मन्त्रले भन्छ ओम भूर्भुवः स्वः भनेर। त्यही मन्त्रले भन्ने सूर्य नेकपा एमालेको सूर्य चिन्ह छ। नेकपा एमालेको सूर्य चिन्ह कसैलाई पनि बोक्न गाह्रो छैन। हामी भन्न सक्छौँ, हे सूर्य, दुनियाँलाई उज्यालो पारेका छौ, दुनियाँलाई ताप दिएका छौ, नेपालबाट गरिबी हटाउन नेकपा एमालेको झन्डा भएका छौँ। महाभारतको युद्धमा अर्जुनले ताकत प्राप्त गर्नका लागि हनुमानको ध्वजा, हनुमानको झन्डा बनाएका थिए। कसैले बाण हान्यो भने हनुमानको झन्डा अगाडि सकेर रोक्थे। नेकपा एमाले माथि कसैले बाण चलाउँछ भने सूर्य अङ्कित झन्डाले रोक्नेछ ती बाण। एमाले माथिका प्रहारहरूलाई रोक्नेछ, किनभने यो सूर्य अङ्कित झन्डा, यो चुनाव चिन्ह देशका लागि समर्पित छ, जनताका लागि समर्पित छ, लोकतन्त्रका लागि समर्पित छ, विकासका लागि समर्पित छ, सामाजिक न्याय र समानताका लागि समर्पित छ। त्यसकारण म सूर्य चिन्हमा बढी जोड किन दिइरहेको छु भने हँसिया हथौडा अलिक अलमल अलमल पारिराखेका छ। हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तमासा गर्नेहरूले पनि बोकिराखेका छन्। तिनले फ्याँके हुन्थ्यो त्यो, तिनले छोडे हुन्थ्यो। दुनियाँमा धेरैले छोडे, यिनले किन छोड्दैनन् मैले त्यो बुझ्दिनँ। तर म आज यतापट्टि जान चाहन्न, आज यतापट्टि म जान चाहन्न। म भन्न चाहन्छु, हामीले यो देश बनाउने सङ्कल्प गर्नुहोस्। हाम्रा नीतिहरू स्पष्ट छन्। यस नीतिमा म अघि भन्दै थिएँ, प्रवेशको लहर विभिन्न पार्टीबाट प्रवेशको लहर चलिरहेको छ। विभिन्न अभ्यास भए, कसैले हतियार उठाए, कसैले हतियार उठाउन लगाए, कोही देशका लागि समर्पित भए, कसैले देशका लागि समर्पित भनेर अल्मल्याएर पनि मान्छेलाई बलि।